अब हामी के गर्न गइरहेछौँ भन्दाखेरि चाहिँ यो एसडब्लु म्याप्स भन्ने सफ्टवेयरको थ्रुबाट चाहिँ हामी सर्वे गर्न गइरहेको छौँ, होइन? अब यसलाई म सर एकचोटि मेथोडोलोजी भनिहाल्छु है त। हामी सुरुमा जाने भनेको चाहिँ इन्टेकदेखि रिजर्भियर ट्याङ्कको लोकेसनदेखि ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइनको इन्डसम्म पुग्ने हाम्रो टार्गेट हुन्छ, होइन? टेक्निकल डेटाको हकमा हामी सुरुमा इन्टेकमा जान्छौँ, इन्टेकको इन्फर्मेसन लिन्छौँ, कलेक्सन च्याम्बरमा जान्छौँ, कलेक्सन च्याम्बरको इन्फर्मेसन लिन्छौँ। त्यसरी चाहिँ रिजर्भियर, अनि त्यहाँदेखि बिचमा आउने wash out, air valve, suspended crossing होला, जीआई क्रसिङ होला, रिभर क्रसिङ होला, यस्तो कुराहरू चाहिँ हामी लिँदै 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 जान्छौँ। अब त्यो लिँदै लिँदै जाने केसमा यदि कपीमा टिप्ने भए पो हामी त डिस्टेन्स मेजर गर्दै अनि कपीमा टिप्छौँ, होइन? अब हामीले यहाँ त कपीमा त टिपेका छैनौँ, यो त डाइरेक्ट मोबाइलमा टिप्नु पऱ्यो। अब यो सिस्टमले कसरी म्यानेज गर्छ त त्यो चिज भन्दाखेरि लेयरको रूपमा है। तपाईँहरूले जिआइएस त पक्कै पनि चलाउनु भएको छ होला। जिआइएस जस्तै नै गरेर यसले काम गर्छ भनेको यसमा पनि पोइन्ट, लाइन र पोलिगनको रूपमा चाहिँ डेटाहरू स्टोर हुन्छ।